नमस्ते, जय गोर्खा सम्पूर्णमा। म रेश्मा गुरुङ गोर्खे चेली फेरि यहाँहरूको समक्ष एउटा विशेष भिडियोलाई लिएर अघि आइराखेको छु। आज म कुनै पनि पार्टीको अथवा कुनै पनि विशेष झण्डाको मुनि बसेर म बोलिरहेको छुइनँ। हालैमा यहाँहरूले देखिराख्नु भएको छ सोसियल मिडियामा जुन इसाई धर्मावलम्बीहरूको उहाँहरूको एउटा के भनौँ धर्ममाथि अनि उहाँहरूले पुजिराखेको ईश्वरको एउटा फोटो बनाएर एसपी शर्माज्यू, जसलाई जिटिएले पब्लिक रिलेसन अफिसरको एउटा गरिमामय पद दिनुभएको छ, आज उहाँको सोसियल मिडिया मार्फत यस्ता घिनौनी हरकत देख्दाखेरि आज म यहाँहरूको समक्ष आउन बाध्य बने। मैले सोचिराखेको थिएँ कि हिजो अस्ति दुई तीनजना अनि दुई चारवटा यस्ता संस्थाहरूले उहाँको विरोध गर्दा उहाँलाई लागेर उहाँले माफी माग्छ होला जस्तो लागेको थियो, तर आजको दिनसम्म पनि उहाँकोबाट कुनै पनि यस्ता ठोस कदम अनि प्रतिक्रिया नआउँदा म यही भन्न चाहन्छु, हेर्नुहोस्, राजनीतिको एउटा सीमा हुन्छ। एउटा आफूले एउटा पार्टीभित्र रहेको एउटा संवैधानिक ले जुन पार्टीमाथि बाँधिएको हुन्छ एउटा व्यक्ति विशेषलाई होस्, अनि एउटा आफ्नो एउटा सिद्धान्त हुन्छ अनि पार्टीको अर्को सिद्धान्त हुन्छ। तर पार्टीले कुनै पनि यस्तो सिद्धान्तको विरोधमा कुनै पनि कदम चाल्छ भनेदेखिलाई उसले आफ्नो क्याडरलाई पनि बहिष्कार गर्न सक्नुपर्छ। अनि जिटिए भनेको अहिले फिलहाल हाम्रो दार्जिलिङ पहाडलाई नेतृत्व गरिरहने, दार्जिलिङ पहाडलाई यसरी अगाडि बढाइराख्ने जुन अहिलेको प्रशासन छ, म यही भन्न चाहन्छु, हेर्नुहोस्, राजनीति गर्नुपर्छ तर धर्म, कसैको संस्कृति, कसैको भाषालाई अतिक्रमण गरेर होइन। आज म यही भन्न चाहन्छु, हेर्नुहोस्, उहाँलाई यस्तो गरिमामय पद यहाँहरूले अर्जिनु भएको छ, तर त्यो पदको कुनै पनि औचित्य नरहेको आज हामीले देख्न पायौँ। हो, सोसियल मिडियामा एक दुसरालाई एउटा पार्टीले अर्को पार्टीलाई आलोचना गर्न पाइन्छ, तर कुनै पनि व्यक्ति विशेष वा उसको पारिवारिकलाई लिएर र उसको धर्मलाई लिएर उसलाई बेइज्जत गर्न कदाचित पाइँदैन। अनि उहाँको सोसियल मिडिया मार्फत हेरिरहेको थियौँ कि उहाँले जिजस क्राइस्टको जुन नक्सालाई लिएर उहाँले एउटा जोक्स बनाइराखेको थियो, यसले चाहिँ हामी सम्पूर्ण इसाईहरूको एउटा मनमा लागेको छ कि आज उहाँहरूले पुजेको, हामीले पुजेको एउटा ईश्वर मानेको आज उसको चाहिँ यसरी जोक्स बनाउँदा चाहिँ हामी कदाचित यसको चाहिँ सहन गर्ने छैनौँ। तसर्थ म सम्पूर्ण इसाई धर्मावलम्बीहरूको पक्षबाट म यही भन्न चाहन्छु, एसपी शर्माज्यूलाई हाम्रो माग छ कि जिटिए जुन चाहिँ पब्लिक रिलेसन अफिसरको जुन पदभार दिएको छ त्यहाँबाट निष्कासित गरेको हुनुपर्छ र उहाँले चाहिँ सम्पूर्ण इसाईहरूलाई चाहिँ जसले चाहिँ एउटा जिजस क्राइस्टलाई, जसले चाहिँ येशू ख्रिस्टलाई आफ्नो मुक्तिदाता हो भनिकन उहाँहरूले पुज्छ, आज उहाँको विरोधमा जुन यस्तो घिनौनी हरकत गरेको छ उहाँहरूको अगाडि चाहिँ उहाँहरूले दुई हात जोडिकन माफी मागेको हुनुपर्छ। अनि म यही भन्न चाहन्छु र प्रत्येक म इसाई धर्मावलम्बीहरूको पक्षबाट आइन्दादेखिको कुनै पनि इसाई मात्र होइन तर कुनै पनि धर्मलाई, चाहे हिन्दू धर्म होस्, बौद्ध धर्म होस्, जुनै पनि धर्मलाई चाहिँ यसरी राजनीतिकरणमा अगाडि नल्याइदिने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।